त्यो छ्याक्क लाएर काट्छन् अनि घाँटी उता उफ्रेर जान्छ अनि दुई तिनजना मान्छेहरू आएर यसरी झुन्ड्याउँछन् अनि झुन्ड्याएपछि त्यो सबै रगतहरू तलतिर बग्छ अनि एउटाले हत्तनपत्त बाटी अथवा के भाँडो ल्याएर यसरी थाप्छ अनि रगत जम्मा गर्छ अनि त्यो रगतलाई पछि उमालेर पकाएर रक्ती भनेर खान्छन्। हैन? त कसरी दिने राधा नाम यस्ता व्यक्तिहरूलाई? हामी कल्पनै गर्न सक्दैनौँ कसरी दिने राधाको नाम, हैन? कठोर भएर जीव हिंसा गरेर जीवलाई मारेर जीवको मांस खाने रगत पिउने व्यक्तिहरूलाई कसरी ल तपाईँ राधा नाम जप गर्नुहोस्? म त कल्पना पनि गर्न सक्दिनँ, सत्य कुरा बताउँछु, हैन? जन्मेदेखि यो दासको मुखमा मांस परेको छैन जन्मेदेखि, हैन? तर त राधा नाम जप गर्नलाई मलाई त डर लाग्छ, बडा सावधान, हैन? के भनिएको छ? यज्जाप सकृदेव गोकुल पतेराकर्ष तक्षणात् यन्नामाङ्कित मन्त्र जापन परः प्रीत्या स्वयं माधव। यजाप सकृदेव गोकुल पतेर आकर्ष तक्षणात्, जसको नाम गोकुलपति समस्त जीव जगतका पति परिपूर्णतम भगवान श्री कृष्ण पनि प्रेमपूर्वक सावधानीपूर्वक जप गर्नुहुन्छ अरे। ये नामाङ्कित मन्त्र जाप न परः प्रीत्या स्वयं माधव, प्रेमपूर्वक बडा सावधानीपूर्वक माधव पनि राधा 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 जप गर्नुहुन्छ अरे, हैन? त्यो पनि एकदम सावधानीपूर्वक, हैन? कतै मबाट भुल होला कि, राधाको नाम जप गरेर कतै मबाट गल्ती होला कि भनेर श्रीकृष्ण पनि सावधान भएर जप गर्नुहुन्छ भनिएको छ, हैन? अब जसको नाम जप गर्न श्रीकृष्ण त सावधान भएर जप्नुहुन्छ, अब के उहाँको नाम अब यसरी प्राणी जीवहरूको हत्या गरेर रगत पिएर उनीहरूलाई मारेर खाएर आफ्नो पेट भर्ने व्यक्तिहरूलाई दिन मिल्छ होला? ल तपाईँ जप्नुहोस्, राधा नाम जप गर्नुहोस्, राधा राधा, ठिकै छ, अब सबको आफ्नो विचार, हैन? तर हामीहरूलाई हाम्रो आचार्यहरूले के भनिबक्स्या छ भन्दा राधा नाम त राधा नाम नै हो, जीवन राधा, मरण राधा, एक एक श्वास श्वासमा राधा। तर सुरुमा कृष्णको नाम जप गरेर आफ्नो चित्त शुद्धि गराऊ, हृदयमा यी जति पनि वासनाहरू छ सब वासनाहरू पखाल, जीव हिंसा गर्ने, जीवको रगत खाने, मार्ने काट्ने, यो सब अनादिकालदेखि आएका जुन वासनाहरू छन्, राक्षसी वासना, यी सम्पूर्ण वासनाहरूलाई कृष्णको नाम जपद्वारा नष्ट गर्न सकिन्छ। पुरा नष्ट भागेर जान्छन् यिनीहरू, हैन? अनि जब हृदय चोखो हुन्छ, एकदम पवित्र हुन्छ, अनि त्यो माझेर टल्काएको थाल हुन्छ नि, त्यो थालमा अनि हामीहरू भोजन खान्छौँ नि मिठो मिठो, हो त्यसै गरी जब हृदय चोखो हुन्छ, पवित्र हुन्छ, अलिकति पनि फोहोर मैलो, अब पूर्ण रूपले फोहोर मैलो रहित त बनाउन सकिँदैन, हैन? तर पनि आफ्नो क्षमताले भ्याएसम्म धोइ पखाली गरेर अन्तःकरण शुद्ध गरेर अनि बल्ल राधा नामको रसस्वदन गर्नु, र रसस्वदन हुन्छ पनि। अन्तःकरण सफा नगरिकन राधा नामको कहिल्यै रसस्वदन हुँदैन, हुँदै हुँदैन, यो सम्भव नै छैन। बरु हामीबाट राधा नाममा अपराध हुन्छ। र श्रीकृष्णले भनिबक्सेको छ, यदि कसैले म प्रति अपराध गर्छ भनेदेखि म त्यो सम्पूर्ण अपराधहरू क्षमा गर्न तयार छु, तर मेरी आत्मा राधाको चरणमा जसले अपराध गर्छ म क्षमा गर्न तयार छैन भनिबक्स्या छ। हैन? जब माता पार्वतीले महादेवजीसँग राधारानीको नाम महिमा, लीला महिमा सुनाउनको लागि अनुरोध गर्नुभयो, त्यसपछि महादेवजी डराउनु भयो भनेर शास्त्रमा बताइएको छ। उहाँ अलिकति त्रसित हुनुभयो अरे, किनभने पत्नीले सोधेको अब नभन्ने पनि कसरी। उहाँले तुरुन्त ध्यान गर्नुभयो श्रीकृष्णको र श्रीकृष्णसँग आज्ञा लिनुभयो, प्रभु मेरी अर्धाङ्गिनीले हजुरकी आत्मा प्रिया राधाजीको बारेमा प्रश्न गर्दैछिन्, भन्ने नभन्ने म अलमल्ल परेँ, हैन, म त्रसित भएँ, हजुरको आदेशको प्रतीक्षामा छु भनेर भनेपछि श्रीकृष्णले अर्धाङ्गिनीलाई सुनाउन मिल्छ तर अरूलाई नसुनाउनु, राधाको नाम, राधाको लीला महिमा अरू कसैलाई नसुनाउनु, अर्धाङ्गिनीलाई सुनाउनु भनेर सुरुमै महादेवजीलाई रोक लगाउनु भएको छ अरे तन्त्रमा, हैन? त राधा नाम, राधा महिमा त्यस्तो अत्यन्त गोपन राख्नुपर्ने कुरा, अत्यन्त गोपनीय, लुकाएर। यो त रसिकहरूको धन हो, सम्पद हो। रसिकहरू जसले कृष्णको नाम जप गर्दा गर्दा, कृष्णको भजन गर्दा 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 जसको अन्तःकरण द्रवीभूत भएको छ, अब अब जीव हिंसा गर्ने, मांस खाने, यो रक्सी चुरोट बिडी खाने, अब परस्त्री परपुरुष गमन गर्ने, अब यस्ता इच्छाहरू हृदयबाट पुरा भागिसकेका छन्। यी सब पापका पक्षीहरू सब भागिसकेका छन्। यी गिद्धहरू, पापरूपी गिद्धहरू नि हाम्रो हृदयमा बसेका, यी सब पापरूपी गिद्धहरू सब भागिसकेपछि अनि बल्ल परम पावन पवन परम पवित्र प्रेममय रसमय राधा नाम बल्ल अनि हृदयमा एकदम अलङ्कृत हुनेछ। करोड सूर्य उदय जसरी राधा नामको यहाँ सिंहासनमा आसन हुनेछ। सही कुरा बताउँदैछु। त्यसैले कलियुगमा सबभन्दा बेस्ट हरे कृष्ण महामन्त्र, हरे कृष्ण महामन्त्र। गौराङ्ग महाप्रभुले बडा बुद्धिपूर्वक, बडा युक्तिपूर्वक, जो साक्षात् परिपूर्णतम श्री कृष्णचन्द्र राधा भावमा आइबक्स्या छ, त उहाँले हरे कृष्ण महामन्त्र दिइबक्स्यो। र हरे कृष्ण महामन्त्रमै राधा नाम छ, अप्रत्यक्ष रूपमा राधा नाम छ, हैन? हरे कृष्ण महामन्त्रमा राधा नाम छैन भन्नु यो एकदम मूर्खता हो, अज्ञानता हो। हरे भनेकै राधा, तर कलियुगका जीवहरूले डाइरेक्ट राधाको नाम लिनको लागि उनीहरूलाई अपराध लाग्न सक्छ। त्यस कारणले गर्दा कलियुगका पापिष्ट जीवहरूले उनीहरूले राधाको नाम लिउन्, तर सुरुमा हरे लिउन्। त्यही भएर त भनियो मनोहरति कृष्णस्य कृष्ण अल्लाद स्वरूपिणी ततोहरा श्री राधैव तस्य सम्बोधनम हरे। ल, यसको अर्थ के हो? जसले श्री कृष्णको मन हरण गर्नुहुन्छ उहाँलाई अल्लादिनी राधा भनिन्छ, उहाँलाई नै हरे भनेर सम्बोधन गरिन्छ भनेर बताइयो शास्त्रमा, हैन? राधाको नाम नै हरे। श्री कृष्णको तन मन सर्वथोक हरण गर्नुहुने भएको भएर उहाँलाई हरे भनियो। यदि कसैले हरे कृष्ण महामन्त्र जप गर्छ भने पुरा राधाको नाम जप गरेको फल प्राप्त गर्दछ, पुरा राधाको नाम, हैन? त हरे कृष्ण महामन्त्र जप गर्दा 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 एक दिन यो हृदयमा प्राणी हिंसा गर्ने, जीव हिंसा गर्ने, यो त सोच्न पनि सकिँदैन, कल्पना पनि गर्न सकिँदैन, हैन? यस्ता भक्तहरू हुनुहुन्छ जो हरे कृष्ण महामन्त्र जप गर्दा गर्दा यति पवित्र हुनुभयो, यति पवित्र हुनुभयो, जो कुनै समय मांस नखाइकन बाँच्नै नसक्ने, रगत नपिकन रहनै नसक्ने, यस्ता भक्तहरू हरे कृष्ण महामन्त्रको प्रभावले गरेर आज काहीँ जीव हिंसा भइरहेको छ, काहीँ कसैले मांसाहार गरिरहेको छ, काटिरहेको देखेमा पनि आँखाबाट आँसु झर्ने, कसरी भयो यो, हैन? हो, महामन्त्रको चमत्कार, हैन? हो, जब यस्तो स्थिति आउँछ, अब जीव हिंसा, मारकाट, अन्य जीवहरूलाई दुःख दिएको यी कुराहरू अब देख्नै नसकिने हुन्छ, देखेर एकदम छाती फुट्ला जस्तो हुन्छ, तब त्यो बेलामा अब राधा नाम, अब राधा नाम, अब चाहिँ राधा नाम, अब पुरा राधा नाम, अब पुरा राधामा डुब्नुपर्छ, अब चाहिँ डुब्ने नै राधामा हो, अब पुरा राधामा डुब्नुपर्छ। अब सत्य कुरा बताउँदैछु, हैन? अब चाहिँ फेरि म राधामा डुब्दिनँ भन्यो भने चाहिँ त्यसपछि चाहिँ फेरि गल्ती हुनसक्छ, मूर्खता हुनसक्छ। जब यो स्थिति आउँछ अब पुरा राधामय हुनुपर्छ, पुरा राधामय। हाम्रो आचार्यहरूले त्यही भनिबक्स्या छ। तर सुरुको अवस्थामा त कृष्णकै नाम जप गर्नुपर्छ, कृष्णलाई नै बुझ्ने कोसिस गर्नुपर्छ। जसले कृष्णलाई राम्रोसँग बुझ्छ उनले मात्रै राधालाई बुझ्न सक्छ, नत्र राधालाई कदापि बुझ्न सक्दैन, कदापि बुझ्न सक्दैन। बुझ्न खोज्यो भने पनि ऊबाट काहीँ न काहीँ त्यहाँ गल्ती हुन जान्छ। राधा तत्त्व बडा गोपनीय तत्त्व हो,